15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर। निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन्, सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्। अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। धन्यवाद। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय, अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।